उत्तर पश्चिम टर्कीको एक स्की रिसोर्ट होटलमा आगलागी हुँदा ७६ जनाको मृत्यु भएको छ। उक्त घटनामा ५० भन्दा बढी व्यक्ति घाइते भएका छन्। बोलु प्रान्तको कार्तलकायमा स्थित १२ तले ग्रान्ड कार्तल होटलको चौथो तलामा रहेको रेस्टुरेन्टबाट आगो सल्किएको थियो। त्यतिबेला होटलमा २३४ पाहुना उपस्थित थिए। आगलागीका कारण केही व्यक्तिहरू आत्तिएर होटलबाट हाम फालेका थिए, जसमा २ जनाको मृत्यु भएको थियो। अन्यले धुवामा निसासिएर ज्यान गुमाएका थिए। आगलागीबाट होटल धुवाले भरिएको थियो, जसका कारण धेरैलाई बाहिर निस्कन कठिनाई भएको थियो। स्थानीय मिडियाहरूका अनुसार आगो लाग्दा होटलमा चेतावनीको साइरन बजाइएको थिएन। टर्कीका गृहमन्त्री एर्लिकायाले घटनास्थलको निरीक्षणपछि ७६ जनाको मृत्यु र कम्तीमा ५० जना घाइते भएको जानकारी दिएका छन्। उनले यो घटनाबाट सरकार गहिरो दुःख व्यक्त गरेको बताए।